नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रबि लमिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। प्रत्येक 2-4 महिनामा राष्ट्रपति कार्यालय विवादमा परिरहन्छ। प्रथम राष्ट्रपति रामवरण यादवको घर भाडा विवाद र सुविधा थप गर्ने विवाद लगायतका विषय सधैँ चर्चाको शिखरमा रहे भने वर्तमान राष्ट्रपति विद्या भण्डारीको दोस्रो कार्यकाल विवाद नै विवादको घेराभित्र परि नै रहेको छ। तर आश्चर्यको कुरा त के भने राष्ट्रपति कार्यालय र स्वयं राष्ट्रपतिज्यू भने चाहिँ जेसुकै परोस् बोल्न चाहिँ नबोल्ने नीति वा अडानमा देखिन्छन्। दशैंमा घुँडा टेकाएर टीका लगाएको विषय जनताले मन पराएनन्, सर्वत्र विरोध भयो, तर राष्ट्रपतिज्यू र उहाँको सचिवालयलाई मतलबै भएन। घुँडा टेकाएर टीका लगाएको भिडियो र फोटोका बारेमा लेख्ने, सुनाउने, देखाउने मिडियालाई तिहारको टीका लगाउँदा छिर्नै दिनु भएन। जवाफ त्यही हो भनेर चित्त बुझाउनु भयो। नबुझेको कुरा के भने देशका लाखौं जनता र अलमोस्ट सबै मिडियाले विरोध जनाउँदै प्रश्न गरेपछि एउटा जवाफ वा स्पष्टीकरण वा स्टेटमेन्ट दिनु पर्दैन। जस्तो कि राष्ट्रपति कार्यालयबाट भुल हुन गयो, यो नियतवश भएको होइन, कसैले कुर्सी हटाइदिँदा यस्तो हुन गयो, आगामी दिनमा थप ध्यान दिन्छौँ भन्न सकिन्थ्यो। अथवा राष्ट्रपति कार्यालयको दोष छैन, घुँडा टेक्ने कि निहुरिने कि हात जोड्ने त्यो टीका थाप्न आउने व्यक्तिको आफ्नो निर्णय हो, यसमा राष्ट्रपतिज्यू र राष्ट्रपतिज्यूको सचिवालयलाई नमुछिदिन अनुरोध गर्दछौँ, यति भन्न पनि सकिँदैन। अब फेरि 18 करोडको गाडी राष्ट्रपतिलाई भन्ने विषय प्लस प्रहरी तालिम केन्द्र सारेर राष्ट्रपति भवनमा हेलिप्याड बनाउने कुरा सार्वजनिक भएको छ। कुरा आइसकेपछि स्पष्ट पारिनु पर्छ कि पर्दैन? नेपालको संविधानले राष्ट्रपतिलाई विशेष अवस्था बाहेक बोल्नै पाइँदैन भनेर बन्देज लगाएको को पो छ कि? यहाँ कुरा विद्यादेवी भण्डारीको होइन, मुलुकको सर्वोच्च र सम्मानित पद र संस्थाको हो। सेरेमोनियल राष्ट्रपति भए पनि पटक पटक विवादमा परिरहनु र पारिरहनु राम्रो होइन। अनि जनताको प्रश्नको जवाफ नै नदिए ठस्स बस्नु झन् राम्रो होइन। यो दोष सरकारले लिनु पर्दछ, किनकि या कि त जनताले बुझ्ने गरी 18 करोडको गाडीको औचित्य पुष्टि गर्नु पर्यो, कि त निर्णयबाट पछि हट्नु पर्यो। जनता त प्रश्न गर्छन् नै गर्छन् नि। भोजपुरको गरिब परिवारमा जन्मेकी जनताकी छोरीलाई 18 करोडको गाडी किन चाहियो भनेर सोध्न पाइन्छ। यो लोकतन्त्र हो। जनताको कर तिरेर राज्यको ढुकुटीमा पैसा पठाएका हुन् जनताले। आवश्यक भए 18 करोड होइन 36 करोडको गाडी किन्नुपर्छ, किनभने त्यो गाडी विद्यादेवी भण्डारीका लागि होइन, यो देशको राष्ट्रपतिका लागि हो। भोलि त्यो सर्वोच्च पदमा तपाईँ हामी जो पनि पुग्न सक्छौँ। सरकारको निर्णय हो, मैले मागेकी होइन भनेर राष्ट्रपतिज्यूले भन्नु पर्यो, वा राष्ट्रपतिज्यूले मागेको होइन, उहाँले त चाहिँदैन भन्नुभएको थियो, हामीले नै लिनुहोस् कि लिनुहोस् भनेर दिन लागेका हौँ भनेर सरकारले भन्नु पर्यो। तर जनताको शासनमा जनताको प्रश्न नै अनुत्तरित हुने यस्तो पनि हुन्छ। यथार्थ यो हो भनेर विज्ञप्ति निकाल्न नपर्ने वा नसक्ने सबका सबको तलब भत्ता तुरुन्तै रोक्नु पर्यो, तिनको जागिर खोज्नु पर्यो कि त बोल्नु पर्यो। औचित्य पुष्टि भए आलोचना गर्नेहरूले क्षमा पनि माग्नु पर्यो। फोकटमा जहिले पनि बिचरा राष्ट्रपतिलाई उडाएको उडाई, विवादमा तानेको तानै गर्न भएन। हुन त जनतालाई समृद्धशाली नबनाएसम्म यो देशका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, विशिष्ट सबैलाई एउटै ठुलो हाउसिङ वा अपार्टमेन्ट कम्प्लेक्समा सारेर छतमा हेलिप्याड राखे पनि खासै फरक चाहिँ पर्दैन। हेर्नुहोस्, जनताको अपेक्षा बुझेर आफ्नो सुविधा घटाउँदा लोकप्रियता बढ्छ भनेर सल्लाह दिने मान्छे नै नभएका होलान् कि हाम्रा भिभिआइपीहरू नै सुविधाका भोगी भएका होलान्। सम्झिहेर्नुहोस् त, पूर्व राष्ट्रपतिले सरकारी सुविधा पुरै त्यागेर आफूले जानेको डाक्टरी पेसा गरिदिए खुसी नहुने को होला? राष्ट्रपतिले करोडको गाडी र घर होइन, साधारण गाडी र सानो घरमा बस्ने र आफू हिँड्दा डुल्दा जनताको बाटो बन्द नगर्ने निर्णय गरिदिए कति लोकप्रिय हुन्थेन होला। सामान्य गोठमा बसेका उपराष्ट्रपतिले समाज कल्याणको भवन होइन, मलाई आफ्नो गोठमा राखिदिनुहोस्, म जनताको छोरो हुँ, जनताको जीवन नउकासीसम्म महलमा बस्न लाज लाग्यो, अप्ठ्यारो लाग्यो भनिदिए भने कति मजा आउँथ्यो होला। तर विडम्बना, आफूलाई आराम भए जनताको मतलबै नहुने रहेछ राजनीतिमा। त्यसैले हो हामी बरु एक छाक मात्रै खाउँ, तर भिभिआइपीलाई भुँडी फुट्ने गरी खुवाउँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, आज अत्यन्तै संवेदनशील रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा एउटा यस्तो घटनाको स्टिङ अपरेसन हामीले गर्नु पर्यो जहाँ हामीले आफ्नो आक्रोशलाई थाम्न सक्ने अवस्था नै थिएन। एक युवतीलाई चरम यातना दिने र ब्ल्याकमेल गर्ने एक अत्यन्त प्रतिष्ठित प्राध्यापकको विषय आजको कार्यक्रममा रहेको छ। प्राध्यापक बीएस भट्टाचार्यले गरेको कुकृत्यका बारेमा फलोअप गर्दै जाँदा हामी अत्यन्त आक्रोशित समेत बनेका छौं। त्यो आक्रोश रिपोर्ट भरि देखिनेछ। आज यस विषयमा कुराकानी गर्न गइरहेका छौं। यो आफ्नो यौन हिंसाको शिकार धेरैलाई बनाइरहेका उनले एकजना युवतीले भने हामी समक्ष आएर आफ्नो कथा, आफ्नो व्यथा सुनाइसकेपछि हाम्रो टिमले प्रहरीको साथ लिएर गरेको एउटा विशेष अपरेसन सम्भवतः आजसम्मकै सबैभन्दा संवेदनशील रिपोर्ट बन्न सक्दछ आजको कार्यक्रमको। यसलाई प्रस्तुत गर्न गइरहेका छौं र यो सँगसँगै अन्य विषयहरू पनि छन् कार्यक्रममा। हामी वीर अस्पतालको एउटा विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौं। त्यसै गरी गत कार्यक्रमको एउटा विद्यालयको फलोअप पनि आजको कार्यक्रममा गर्न गइरहेका छौं। तर कार्यक्रममा सुरुवात गर्न गइरहेको छु अत्यन्त संवेदनशील यो विषयबाट सुरुवात गर्न गइरहेको छु। नेपालका विभिन्न कलेजहरूमा पढाउँदै आएका भारतका एक प्राध्यापक बीएस भट्टाचार्य बलात्कारको केसमा पक्राउ परेका छन्। आफ्नै विद्यार्थीको नग्न तस्बिर खिची ब्ल्याकमेल र यौन शोषण गर्दै आएका प्राध्यापक बीएस भट्टाचार्यको कुकृत्यबारे हामीलाई त्यतिखेर थाहा भयो जतिखेर उनको शिकार बनेकी युवती अन्तिम सहाराको रूपमा हाम्रो सहयोग लिन आइन्। त्यस लगत्तै हामीले सम्पूर्ण प्रमाणहरू हेर्यौं र उनीमाथि चरम यातना भएको निर्कुलमा पुग्यौं। यो घटनाको जरैसम्म पुग्ने उद्देश्यले अत्यन्त संवेदनशील भई हामीले प्रहरीको मद्दत लियौं। सुन्दा कहाली लाग्ने यो विषयको संवेदनशीलता र पीडित युवतीको गोपनीयतालाई ध्यानमा राखी हामीले अबको रिपोर्ट प्रस्तुत गर्ने कोसिस गरेका छौं। आजसम्म यति संवेदनशील विषयमा हामीले सायद स्टिङ अपरेसन गरेका थियौं, सायदै गरेका थियौं होला। यो विषयको स्टिङ अपरेसन गर्न जाँदा हामीले आफ्नो धैर्यको बाँधलाई कैयौं पटक रोक्न सकेका छैनौं। समाजको यो घिनलाग्दो पाटो र शिक्षकको भेषमा यौन शोषण गर्ने व्यक्तिलाई हुन सके जति नाङ्गे झार पार्ने पुरै कोसिस आजको कार्यक्रममा गरेका छौं। यो रिपोर्टका क्रममा ती शिक्षकको गतिविधिलाई देखेर रोक्न नसकिएको हाम्रो आक्रोश छताछुल्ल देखिनेछ। तर जब सम्पूर्ण करतुत थाहा पाइयो त्यसपछि हाम्रो आक्रोश धेरै होइन, अत्यन्तै कम लागेर आयो। सबभन्दा पहिला यो विशेष संवेदनशील र महत्वपूर्ण रिपोर्ट प्रस्तुत गर्छौं र त्यसपछि योसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौं। यो रिपोर्ट हेर्नुहोस्।
उपत्यकाका प्रतिष्ठित कलेजहरूमा म्यानेजमेन्ट पढाउँदै आएका भारतीय नागरिक बीएस गौतम भनेर चिनिने बोधिसत्व गौतम भट्टाचार्यले आफ्नै विद्यार्थी र किशोरीहरूलाई ब्ल्याकमेल गरी यौन शोषण गर्दै आएको खुलेको छ। भारतको कलकत्ता घर भई हाल काठमाडौँ कालोपुल बस्ने 54 वर्षीय भट्टाचार्यले विभिन्न तरिकाले किशोरीहरूसँग शारीरिक सम्पर्क स्थापना गर्ने र नाङ्गो फोटो भिडियो खिची ब्ल्याकमेल गर्ने गरेका रहेछन्। भट्टाचार्यकी विद्यार्थी परिवर्तित नाम सानीमायालाई 2 वर्षसम्म प्रयोग गरे। 18 वर्षीय सानीमाया अहिले 20 वर्ष भइन्। उनलाई त्यति वृद्ध व्यक्तिले कसरी फसाए सम्झिन सक्दैनन् उनी। तर भट्टाचार्यले खिचेका सानीमायाका आपत्तिजनक फोटोहरू देखेपछि उनी छाँगाबाट खसिन्। तिनै फोटो भिडियो देखाएर भट्टाचार्यले उनलाई ब्ल्याकमेलिङ सुरु गरे।
सधैँ रिलेसनसिप पनि तेरो एक्सपोज गरिदिन्छु भनेर, घरमा भनिदिन्छु भनेर पनि मलाई भन्ने गर्थ्यो। मसँग भएको जति पनि फोटो भिडियोहरू पनि छ त्यो सबै तेरो एक्सपोज गरिदिन्छु भनेर भन्थ्यो। तेरो लाइफ हेल बनाइदिन्छु, हेरिराख्न भनेर मलाई सधैँ नै धम्क्याउँथ्यो। हरेक टाइम मैले भनेको मान्ने गरिनस् भने, मैले भनेको अनुसार तैँले चलिनस् भने तँ चाहिँ खत्तम भइस् भनेर मलाई सधैँ धम्क्याउँथ्यो। त आफै बुझ, त आफू मर्ने हो कि मैले भनेको अनुसार तैँले चल्ने हो, त्यो तेरो विचार भनेर मलाई सधैँ यस्तै यस्तै कुरा गरेर सधैँ धम्क्याउँथ्यो, सधैँ टर्चर दिइराख्थ्यो।
छोरी उमेरकी सानीमायाले आफूलाई छाडिदिन बारम्बार बिन्ती गरिन्, तर भट्टाचार्य झन क्रूर बन्दै गए।
त्यति मात्र कहाँ हो र, उसले मलाई सधैँ ब्ल्याकमेल गर्नुसम्म गर्थ्यो। मेरो फोटो तेरो परिवारलाई देखाइदिन्छु पख्न भनेर सधैँ ब्ल्याकमेल गर्थ्यो। अहिले त ब्ल्याकमेलको अन्तिम अवस्थामा पुर्याएको छ। दिनरात ब्ल्याकमेल गर्छ मलाई। के गरौँ म?
किशोरीलाई भट्टाचार्यले केही बोले, कतै उजुरी गरे तथा भनेको समयमा तोकेको होटलमा नपुगे आफ्नो ल्यापटपमा रहेको नाङ्गो फोटो र भिडियो परिवारमा देखाइदिने भन्दै धम्काइरहे। यति मात्र होइन, बोलाएको ठाउँमा 1 मिनट ढिला पुगे यसरी ज्यान मार्ने समेत धम्की दिन्थे। यो सुन्नुहोस्।
हिजो गरेको किन नाटक गरिस् फेरि? ठीक से नहीं करना चाहिए। अभी जब करने के लिए तो तेरा उसका लिए थोड़ा सेंटिमेंट में लग रहा है। मेरा जो कल से हालत है खराब वो नहीं तू समझ है, मरेगा रे तू। तुझे सेकंड चांस दिया बोला ना कल, हाँ? एकदम केयरफुल, एकदम मैं फटने वाला हूँ, एकदम careful. You are not going to get a third chance. Be very very to the power 100, very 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 100 careful. कल के बारे में पूरा याद है ना? I'll check your Facebook थोड़ी देर बाद। जब तक तेरा प्रोफाइल पिक्चर चेंज होगा, your Facebook will be not functioning.
Bhattacharya प्रत्येक साता उनलाई राजधानीका विभिन्न होटलहरूमा लगी बलात्कार गर्थे, कुटपिट गर्थे। सानीमायालाई कसैसँग पनि कुरा गर्न बन्देज लगाउँथे। उनको फेसबुक आफै चलाउँथे। 6 पटकसम्म त सिम कार्ड समेत चेन्ज गरिदिए। यी म्यासेजहरू हेर्नुहोस्। कतिसम्म भने भट्टाचार्यको यातना सहन नसकी सानीमाया आत्महत्यासम्मको सोचमा पुगिन्। तर उनले त्यसअघि एक पटक हाम्रो कार्यालयमा आई हामीलाई आफ्नो पीडा बताउने अन्तिम विकल्प रोजिन् र हामीलाई आफ्नो पीडा सुनाउँदै भट्टाचार्यको क्रूप अनुहार यसरी देखाइन्।
म आजसम्म निकै सहेर बसेँ, सकेसम्म कोसिस गरेँ, तर पनि सकिनँ। यति मेरो घर परिवारले थाहा पाए भने के होला, के सोच्लान्? त्यतिसम्मको तनावको मलाई अन्तिम तहसम्म पुर्याएर छोडेको छ। कसैलाई भन्न पनि सक्दिनँ, कसैलाई बताउन पनि सक्दिनँ, मेरो समस्या के हो भनेर कसैसँग म सहयोग माग्न पनि सक्दिनँ। के गर्ने? तैँले लाइफ टाइम बिहे तेरो भइसकेपछि पनि मसँग तैँले रिलेसन राख्नै पर्छ, नत्र भने सबै सार्वजनिक गरिदिन्छु भनेर दिनरात मलाई धम्क्याउने गर्थ्यो। न मेरो भविष्यको बारेमा मैले अहिले सोच्न सकेको छु, न कुनै दिन त यदि मेरो परिवारले थाहा पाइहाल्यो भने मैले के गर्ने होला, त्यो म सोच्न पनि सक्दिनँ।
हामीले सबै प्रमाण हेरेपछि सानीमायालाई मद्दत गर्ने सोच्यौं। उक्त दिन पनि भट्टाचार्यले उनलाई दिउँसो 3 बजे काठमाडौँकै एक होटलमा बोलाएका थिए। हामीले उनलाई सँगै लिएर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी तथा प्रहरी कार्यालयहरूसँग समन्वय गर्यौं र हामी उनलाई बोलाएको होटलमा उनीभन्दा पहिला पुग्यौं। केही छिनमा होटल छिरेका उनले पूर्व निर्धारित कोठा परिवर्तन गरे। कोठाभित्र छिर्ने बित्तिकै फोन किन नउठाएको भन्दै कुटपिट सुरु गरे। कोठाभित्र उनलाई थर्काएको, कुटपिट गरेको आवाज होटल बाहिरसम्म आएको थियो। कोठाभित्र सानीमाया प्रतिवाद गर्न सक्ने अवस्थामा थिएनन्। सानीमायालाई ढोका खोलेर भाग्न समेत नदिएपछि हामी आफै ढोका खोल भन्दै भित्र छिर्यौं।
Open the door. हल्ला किन भएको यहाँ? ढोका खोल्नुहोस्। ए, ढोका खोल्नुहोस्।
Nothing wrong, yaar. What do you mean by nothing wrong? You don't know, I don't know anything? What the hell you think you are? What the hell you think you are? You don't know anything? You're a teacher, right? A teacher. This girl, she respects you as a father. You exploit her?
What is this, yaar?
What the hell is this? What do you mean?
What is this, yaar?
What do you mean, what is this? Talk to me here. Talk to me. Don't look at me like that. Look down. Look down. Down. Yes, down. This way. Talk to me this way.
I'm talking with you with respect.
This, I don't need your respect. You just don't look at me like that, okay? Student लाई बेडमा ल्याउँछस् त?
Mathema.
Where?
मैले के गरेको भन्नु न, मैले के अपमान गरेको यसलाई?
एउटा यो बेडरुममा किन ल्याएको? यहाँ पढाउन ल्याएको?
No, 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 no.
यो तेरो Classroom हो यो।
No, no, यार.
यो के हो? यो के हो? तेरो टेक्स्टहरूले, your message and everything, is that willingly? What do you want to see?
See, you have seen.
What do you want to see? Your voice recording?
No, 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 no.
Your text, your messages?
No, I don't want to see anything. I don't want to see anything.
तँलाई टुक्रा टुक्रा गरी मारिदिन्छु भनेर सधैँ धम्क्याउँथ्यो। जतिखेर पनि फोन अगाडि राख्थ्यो। साला कुकुर्नी भनेर मलाई दुनियाँथरी भन्न नहुने शब्दहरू पनि भन्ने गर्थ्यो।
प्रहरी आउनु पूर्व हामीले सबै प्रमाण देखाई मुद्दा चलाउने भनेपछि उनले सानीमायाको खुट्टामा टाउको राखी माफी मागे र यो मुद्दा यहीँ सेटल गरौँ भनी बारम्बार बताए।
How many times you try to abuse her?
Maybe 4 or 5 times. अब यसलाई कसरी सेटल गर्ने? प्लिज.
के सेटल हुन्छ? अब सेटल हुने भनेको you go to jail and that's how it gets settled.
No, no, no. Please, please, please.
What do you mean, man?
You have to settle it down.
How? I'm nothing. I cannot do anything.
No, brother, brother, look, there is no, no, no.
Sit down. I'm not your brother. I'm not your brother. Sit down.
I'm sitting down.
No, so don't come up.
त्यही त होला नि।
केही पनि छैन। No way.
म अब उसको लाइफमा हुँदैन अब।
सानीमायाको बयानपछि प्रहरीले बोधिसत्व भट्टाचार्यलाई आफ्नो नियन्त्रणमा लियो र युवतीको जाहेरीपछि उनलाई हिरासतमा राख्यो। अहिले काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी भट्टाचार्यमाथि अनुसन्धान भइरहेको छ। सानीमाया मात्र होइन, भट्टाचार्य अन्य युवतीहरूलाई पनि होटलमा ल्याउने रहेछन्। युवतीहरू मास्क लगाएर आउने भएकाले उनीहरूलाई नचिने पनि भट्टाचार्य भने आइरहने होटलका कर्मचारी बताउँछन्।
यो मान्छे कतिचोटि आउँछ यहाँ? कतिचोटि आउँछ?
हजुर, यो मान्छे आउनु चाहिँ मैले चाहिँ बाहिरबाट देख्नु चाहिँ आउनु चाहिँ 3-4 महिनामा, हप्तामा त्यस्तै हो। हप्ता फिर आएको मास्क लगाएर लिएर आउनु चाहिँ त्यो पनि थाहा छ।
सधैँ मास्क लगाएर ल्याउने हो? माथि गएर के खाने मगाउने के गरेर?
के म।
बोधिसत्व भट्टाचार्य एक कुपात्र हुन्। समाजमा यस्ता धेरै व्यक्तिहरू छन् जो सफेद पोसाकमा यसरी किशोरीहरूलाई ब्ल्याकमेल गरी बलात्कार गरिरहन्छन्। फरक यति छ, सानीमाया हिम्मत गरेर अघि सरिन्, अन्य धेरैले अझै बोल्न सकेका छैनन्।
दर्शकहरू, यो कार्यक्रमलाई र विशेष गरी सञ्चालकका रूपमा मलाई सञ्चारकर्मी भएर सीमा नाग्यो, न्यायाधीश बन्यो, पुलिस बन्यो भन्ने आरोप लागिरहन्छ। आज म एउटा कुरा लाउड एन्ड क्लियर सबै दर्शकहरू र सहकारवालाहरूलाई भन्न चाहन्छु। नियम कानुन नमान्ने होइन, तर एउटा महिलामाथि बलात्कार हुन लाग्दा म निवेदन लेख्न 1 2 3 जान्न, पहिला ती चेलीलाई बचाउँछु, निवेदन तपाईँ लेख्दै गर्नुहोला। भट्टाचार्यले उनलाई होटेलको कोठाभित्र लगिसकेको थियो, ढोका बाहिरबाट उसले चिच्याएको आवाज आइरहेको थियो, प्रहरी आइपुगिसकेको थिएन। त्यस्तो स्थितिमा एउटा नरपिचासबाट एक युवतीलाई बचाउन जरुरी थियो। म संचारकर्मी पछि हुँ, पहिला म यो समाजको सदस्य, देशको नागरिक। भट्टाचार्यको कुकृत्य थाहा पाइसकेपछि बन्द कोठाभित्र उसले ती युवतीलाई मारुला झैं गरेर आवाज निकालेको सुनेपछि कसको धैर्यको बाँध फुट्दैन, आक्रोशको कुनै सिमाना नै रहेन। म र मेरो टिमले यी पीडित युवतीलाई यी पीडित युवतीमा आफ्नी आफ्नी बहिनी देख्यो। हामीलाई पुलिस बन्यो, न्यायाधीश बन्यो भन्नेहरूलाई एउटा प्रश्न, तपाईँकी आफ्नै बहिनीलाई एउटा बाबु उमेरको मान्छेले ब्ल्याकमेल गरेर होटलको रुमभित्र पुर्याएको दृश्य देख्दा तपाईँ के गर्नुहुन्छ? त्यसमाथि अझ घटना सामसुम पारौं भनेर डिल गरौं भन्छ। आक्रोशको सीमारेखा पार गरेकोमा म जुनसुकै सजाय भोग्न तयार छु, तर मैले पीडित युवतीलाई आफ्नै बहिनी देखेँ। तिनको वेदना र धारा प्रवाह भएको आँसुले धैर्यका सारा सात सीमा तोड्यो। शिक्षकको भेषमा हाम्री चेलीलाई यौन शोषण गर्ने भारतीय नागरिक बीएस भट्टाचार्यमाथि कडा भन्दा कडा सजायको माग गर्दछौँ। आफ्नो कर्तुत स्वीकार गरिसकेको र खुट्टा ढोगेर माफी मागिसकेको यौन दुराचारीको अनुहार टेलिभिजनमा देखाउन हामीले एक सेकेन्ड पनि सोचेनौँ। बाँकी काम सम्मानित अदालतको। एउटी चेलीलाई मृत्युको मुखबाट खोसेर ल्याएका छौँ। मानिस हुनुको धर्म पहिला निभाएर गल्ती गर्यौं भने हामी आम दर्शकहरूसँग क्षमा चाहन्छौँ, तर त्यो ठाउँको माहौल यस्तो थियो कि मानिसले धैर्यपूर्वक बस्न सक्ने अवस्था नै थिएन। यस्ता अन्य धेरै चेलीहरूका बारेमा बताएका छन्। धेरै कुराहरू हामीले गोप्य नै राख्ने निर्णय गरेका छौँ। संवेदनशीलताका कारणले अझै पनि यो परिवारलाई डर छ कि कतै यसबाट केही अप्ठ्यारो पर्ने त होइन। हामी खुल्ला रूपमा भन्न चाहन्छौँ, टेलिभिजन मात्र मलाई थाहा छ परिवार यो टेलिभिजन हेरिरहेको छ। यदि यसै गरी डराएर तर्सिएर बसिरहने हो भने धेरै चेलीहरूले बलिवेदीमा चढ्नुपर्ने हुन्छ। र सानीमायाको केसमा उनले अहिले यतिखेर आत्महत्या गरिसकेकी हुने थिइन् र यो मानिस गोहीको आँसु चुहाउँदै त्यो घरमा पुग्थ्यो र भन्थ्यो कति राम्री मान्छे थिइन्, असल मान्छे, किन आत्महत्या गरिछिन् है भनेर पुग्थ्यो र त्यो दृश्य हेर्न कुरेर बस्नुपर्ने अवस्था हुन्थ्यो। एउटा असल मान्छेले हामी कहाँ पठाइदिएका कारणले उनको ज्यान मात्र जोगिएको छैन, एउटा दुराचारी कानुनको दायराभित्र आएको छ। हामी यसमा गर्वको महसुस गर्न चाहन्छौँ र परिवारलाई आवश्यक कुनै पनि साथ, सहयोग, सल्लाहका लागि तयार सदैव छौँ भन्ने कुरा यही टेलिभिजन मार्फत प्रस्तुत गर्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, हामी सञ्चारकर्मी पछि हौँ, पहिला यो समाजको सदस्य आफ्ना चेलीहरूको रक्षा गर्नु हाम्रो धर्म हो, हाम्रो कर्तव्य हो। यो कर्तव्यबाट हामी कहिल्यै कहीँ पनि विमुख हुँदैनौँ। यसका लागि पर्न गएको कुनै पनि कुनै पनि परिस्थितिलाई सामना गर्न हामी तयार भएको कुरा आदरणीय दर्शक महानुभावहरूलाई म निवेदन गर्दै अर्को विषयमा प्रवेश गर्न चाहन्छु। यतिखेर स्काइपमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो समस्या बताउनु होला।
म साउदी अरबदेखि छविलाल बोल्दैछु सर।
हजुर समीरजी, आफ्नो सिधा कुरा, आफ्नो समस्या राख्नु होला।
सर हामी 8 महिनादेखि साउदी अरबको यो जेएनपी कम्पनीमा फसेर बसेको छौँ सर।
हजुर,
अहिलेसम्म कम्पनीले पठाउने कुनै पनि निर्णय गरेको छैन र हामी नेपाली एम्बेसीमा पनि गएको, नेपाली एम्बेसीले पनि कुनै केही गरेन सर। हामी एकदम समस्यामा छौँ सर।
साउदी अरबमा अनि कुन कम्पनीले तपाईँलाई त्यहाँ पठाएको हो? कुन म्यान पावर कम्पनीले, कुन एजेन्सीले तपाईँलाई पठाएको हो?
सर यो अल आइयुनी म्यान पावरले पठाएको सर।
हजुर,
2016 मार्च 5 तारिक हामी फ्लाइट भएको सर।
अनि यो म्यान पावरसँग सम्बन्धित मान्छेलाई सम्पर्क गर्दा ऊ सम्पर्कमा आउँछ आउँदैन के भन्छ?
सर सम्पर्कमा आउनुभयो, मलाई डिटेल पठाउने पनि भन्नुभयो, मैले पुरै कम्पनीको डिटेल पठाएँ। दोस्रो दिनदेखि चाहिँ फोन रिसिभ गर्नु भएन। मैले उहाँलाई इमोमा सबै डिटेलहरू पठाइदिएको, तर उहाँले फोन रिसिभ गर्नु भएन।
हस्, तपाईँको मेसेज र यसलाई हामी फलोअप गर्नेछौँ। म तपाईँसँग बिदा माग्दछु, धैर्य धारण गर्न अनुरोध गर्न चाहन्छु र दर्शक, तपाईँको यो समस्यालाई लिएर हामी सम्बन्धित निकायसँग पक्कै पनि कुराकानी गर्नेछौँ।
हजुर सर।
तपाईँलाई केही धैर्य भन्न गर्नको लागि अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, कहिलेसम्म अलपत्र परेका युवाहरूका वेदनाहरू सुनेर बस्ने, कहिलेसम्म बेचिएका चेलीको पीडा सुनेर बस्ने, कहिलेसम्म यो देश म्यान पावर मार्फत देशका होनहार युवाहरूलाई विदेश पठाउने एउटा सेन्टर बनेर बस्ने, कहिलेसम्म बस्ने, कहिलेसम्म सम्भावना सम्भावना भएको यो मुलुक जहाँ भनिन्छ पिपलको रुखमा चराले बिस्ट्याउँदा, मन्दिरको छतमा चराले बिस्ट्याउँदा पिपलको रुख उम्रिने त्यति उर्वर भूमि भएको यो देशका जनताहरू मरुभूमिमा कहिलेसम्म उठ चराएर बस्ने, कहिलेसम्म ती गरिब जनताको भोट लिएर ती गरिब जनतालाई स्वदेशमै रोजगारी दिने व्यवस्था गर्ने होला? परिवारसँग आफन्तसँग सँगै बसेर दुःख सुख मनाउन कहिले पाउने होला? हाम्रो आवाज निरन्तर छ। यतिखेर एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विषयहरू सहित हामी आउनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, ब्रेक अगाडि प्रस्तुत गरेको विषयकै सेरोफेरोमा बस्न मन लागेको छ। हामीलाई धेरै प्रतिक्रियाहरू आउन सुरु भएको छ। धेरै दर्शकहरूले हामीलाई टेलिफोन कल गरिरहनु भएको छ यस विषयलाई लिएर। म टेलिभिजन हेर्ने दर्शकहरू, विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया यस्ता किसिमका घटनाहरू तपाईँको जीवनमा पनि भएको छन् भने नलुकाउनुहोस्। हामी तपाईँको परिचय गोप्य राख्नेछौँ। तपाईँलाई कुनै पनि किसिमको असुविधा हुन दिने छैनौँ। कृपया आउनुहोस्, खुल्नुहोस्, भन्नुहोस् के कस्ता कठिनाईहरूमा तपाईँ बसिरहनु भएको छ। कार्यक्रमको केही श्रृङ्खला अगाडि हामीले एउटा स्कुलमा विद्यार्थीहरूलाई दुर्व्यवहार गर्ने शिक्षकका बारेमा पनि सार्वजनिक गरेका थियौं। म यसै कार्यक्रम मार्फत केही त्यस्ता शिक्षकहरूलाई सावधानीका साथ आफ्नो व्यवहार गर्न अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। एउटा चेतावनी नै पनि भन्दा अत्युक्ति नहोला। विद्यार्थीहरूलाई केही सिकाउने नाममा छुने, संवेदनशील अङ्गहरूमा छुने, सुमसुम्याउने, सिकाउने नाममा, माया गर्ने नाममा त्यस्ता कुकृत्य नगर्नुहोला, टाढै रहनुहोला। विशेष गरेर किशोरीहरूलाई एकदमै राम्रोसँग व्यवहार गर्नुहुन म यहीँबाट चेतावनी पनि दिन चाहन्छु। धेरै विद्यार्थीहरू बताउन सक्दैनन्, किनभने यो विषय आज पनि यस हाम्रो समाजमा लज्जाको विषय रहन्छ। यसको फाइदा उठाएर केही मानिसहरू आफ्नो वक्र दृष्टि हाम्रा साना साना छोरी चेलीहरूमा विशेष गरेर र बालबालिकाहरूमा लगाइरहेका छन्। म चेतावनीका साथ फेरि पनि यस क्षेत्रसँग सम्बन्धित सबैको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र जसले यस्ता घटनाहरूको शिकार आफूलाई बनाउनु भएको छ, बनाउन बाध्य हुनुभएको छ, कृपया हामीलाई सम्पर्क राख्नुहुन हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। देशैभरि रहेका विभिन्न शिक्षण संस्थाहरूमा हुने गरेका यस्ता क्रियाकलापहरू हरेक सङ्घ संस्थामा, विशेष गरेर शिक्षण संस्थामा हुने गरेका यस्ता क्रियाकलापहरूलाई भण्डाफोर गर्नको निमित्त हामी तयार छौँ। तपाईँको साथ सहयोग र तपाईँले खुलेर भनिदिनु भयो भने हामी यसलाई निमिट्यान्न पार्नको निमित्त लागि पर्नेछौँ। हामी सम्पूर्ण अभिभावकहरूको पक्षमा छौँ। अब आजको अर्को विषय, वीर अस्पतालमा कार्यरत एकजना डाक्टरले दिएको राजीनामा सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। वीरमै कार्यरत डाक्टर ध्रुवराज अधिकारीले चाकरी गर्न नसकेको र घुस दिन नसकेको कारण आफू राजीनामा दिन बाध्य भएको र त्यस कारणले राजीनामा दिएको भनेर लेखेरै उल्लेख गरेका छन्। वीरमै पोस्टिङका लागि केही व्यक्तिहरूले घुस मागेको र आफूले घुस दिने पक्षमा नरहेका कारण राजीनामा दिएको उनको तर्क थियो। आउनुहोस्, सबभन्दा पहिला यो रिपोर्ट हेरौँ।
वीर अस्पतालमा कार्यरत न्युरोसर्जन डाक्टर ध्रुवराज अधिकारीले चाकरी र घुस दिन नसकेको भन्दै राजीनामा दिएका छन्। लामो समयदेखि वीर अस्पतालमा कार्यरत डाक्टर अधिकारीले वीर अस्पतालमै पोस्टिङ हुन नसकेपछि सोमबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा राजीनामा बुझाएका हुन्।
चाकडी र घुस पुर्याउन नसकेको हुनाले राजीनामा।
उनले दिएको राजीनामा पत्र अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। पत्रमा चाकरी र घुस डिमान्ड अनुसार दिन नसक्दा राजीनामा दिन बाध्य भएको उल्लेख गरेका छन्।
कसैलाई गएर हजुर यति गरिदिनु पर्यो भनेर पहिला उसले सुना जस्तो अब सुनाउनु भएको थियो, वनमा उड्ने हरेक चरालाई मयुर भन्न मन लाग्छ, चाकडी गर्दा गर्दा यस्तो भयो, बुढो गधालाई नि हजुर भन्न मन लाग्छ भने जस्तो त्यो कवितासम्म फिट भएन, म हुन सकिनँ। That's my weakness.
Doctor अधिकारीको एक वर्ष अघि बढुवा भएर पोखरा पदस्थापना गरे पनि पोखरामा आफ्नो भूमिका नभएको भन्दै गएका थिएनन्। तर अधिकारीले मन्त्रालयले आफूमाथि दुस्साहस राखेको बताउँछन्।
11 स्टेपमा हजुरको सबैजना भेट्ने कहिले पनि हुँदैन। कोही कोही विदामा हुनुहुन्छ, कोही विदेश यात्रामा हुनुहुन्छ, कोही देशमै भए पनि केही काममा हुनुहुन्छ, कोही कता हुनुहुन्छ भनेपछि त्यहाँ गरिदिउँ भने त्यो एक मिनटमा काम सकिन्छ रेस्पोन्सिबल मान्छेले। नगरौँ भने 11 महिना त लाग्यो नि। र पनि मैले रिजाइनेसन दिनु भनेको मेरो बाध्यता हो यो।
घटना जेसुकै होस्, एउटा चिकित्सकले पोस्टिङका लागि चाकरी र घुस दिन नसकेको भन्दै राजीनामा दिनुले चाकरी र घुस खोज्ने को हुन् भन्ने प्रश्न उठेको छ।
दर्शक महानुभावहरू, यो रिपोर्ट प्रस्तुत गर्नुको उद्देश्यहरूबारे यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। जुन किसिमको वातावरण यहाँ छ त्यसको उजागर गरिएको सन्दर्भमा पनि यो रिपोर्ट प्रस्तुत भएको र अझ यसलाई डिटेलमा कुराकानी गर्ने हाम्रो कोसिस थियो डाक्टर ध्रुवराज अधिकारीसँग। अहिले उहाँको टेलिफोन स्विच अफ भएको छ। हामी थप डिटेलमा उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हामी यस्ता विषयहरू भण्डाफोर होउन् र यस्तो परिपाटीको अन्त्य होस् भन्नका लागि लागिरहेका छौँ र यसरी स्पष्ट रूपमा लेखिएका राजीनामाहरू विरलै प्राप्त हुने गर्दछन् र यो भनाइका पछाडि उहाँको ठूलो अनुभव पक्कै पनि रहेको छ, एउटा तितो अनुभव पक्कै पनि रहेको थियो र हामी यसबारेमा कुरा गर्न चाहन्थ्यौँ, तर दुर्भाग्य यतिखेर उहाँसँग सम्पर्क हुन सकेको छैन। त्यसकारणले सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण हुनेछ भनेर पनि हामीले यो रिपोर्टलाई प्रस्तुत गरेका हौं। यो विषयलाई अहिलेलाई यही बिट मार्दछु र अब आजको अर्को विषयतर्फ दर्शक महानुभावहरूको ध्यान आकर्षित गर्न चाहन्छु। गएको कार्यक्रममा झापाको राजगढमा रहेको पशुपति माध्यमिक विद्यालयमा भएको भ्रष्टाचारको विषय हामीले देखायौं। उक्त विद्यालयमा फर्जी बिल बनाएर र भेन्डरसँग मिलेर भ्रष्टाचार गरिँदो रहेछ भन्ने कुराका प्रमाणहरू देखायौं। सम्बन्धितसँग कुराकानी पनि गर्यौं, जसमा प्रधान अध्यापक, व्यवस्थापन समिति अध्यक्ष र अन्य व्यक्तिहरूको मिलेमतो देखिन्छ भन्ने कुरा हामीले देखायौं। हामीले रिपोर्ट प्रसारण गरेपछि विद्यार्थीका नाममा विभिन्न शीर्षकहरूमा रसिद काट्दै छात्रवृत्ति बापतको 1 लाख रुपियाँ रकम मिलान गरिएको रहेछ। अहिले उक्त विद्यालयमा 9वटा शीर्षकमा भएको आर्थिक अनियमितता छानबिन र कारवाहीको माग गर्दै स्थानीय अभिभावकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गरेका छन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
झापाको बाह्रदशी गाउँपालिका 3 राजगढमा रहेको पशुपति माध्यमिक विद्यालयका प्रधानाध्यापक विद्यासागर चौधरी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रियानाथ पोखरेल र सहायक प्रधानाध्यापक गुणनिधि लुइटेलले आर्थिक अनियमितता गरेको देखाएका थियौं। गत कार्यक्रममा रिपोर्ट प्रसारण भए लगत्तै विद्यार्थीका नाममा विभिन्न शीर्षकमा रसिद काट्दै छात्रवृत्ति बापतको 1 लाख रुपियाँ मिलान गरेको छ।
आइतबारको दिन मैले जो विद्यार्थी त्यो दिन उपस्थित थिए छात्राहरू, ती छात्राहरूलाई हस्तान्तरण गरेँ। र आइतबारकै 12का केही विद्यार्थी, दुईजना विद्यार्थी चाहिँ फोन गरेर हेड सरलाई आफ्नो रकम मागे अनि त्यसलाई सरले बोलाउनु भयो र 4 बजेतिर ती दुईजना बहिनीहरूले पनि आफ्नो रकम ल।
सोही छात्रवृत्ति बापतको 1,01,000 रुपियाँ भने अझै वितरण गरिएको छैन। गाउँपालिकाबाट खेलकुद तथा स्टेसनरी सामग्री खरिदका लागि निकासा भएको 1,60,000 बराबरको सामग्री विद्यालयमा अझै वितरण गरिएको छैन।
स्टेसनरी सामग्री बाँड्दाखेरि के के सामग्री बाँड्ने, अहिले छलफल गरौँ भन्दा त्यस्तो केही गर्नु भएन। हतार हतारले मिटिङ मानिटिङ गर्नुभयो, गर्नुभयो। बेलुकाको त समयमा राख्नु भएको थियो मिटिङ, हामी गयौँ। अब भयो मिटिङ सक्यो भन्दा गयौँ। त्यसपछि पनि एउटा बिहानको मिटिङ राख्नु भएको थियो हतारको बेलामा, अब स्कुल आउनुपर्ने त्यतिखेर अचानक मिटिङ बोलाइदिनुहुन्छ, घरमा छौँ मिटिङ बोलाइदिनुहुन्छ। अनि त्यतिखेर अब मिटिङमा कसरी हामी आउनु सक्छ, स्कुल आउने बेला भइसक्यो, भोलि एकैचोटि एकछिन बसौँला भन्दाखेरि भनेर यतिकै अब त्यो मिटिङ बस्नुभयो, के गर्नु।
विद्यालयले पोसाकका लागि भन्दै असुल गरेको रकम विद्यालयको आम्दानी र खर्चमा समेत देखाइएको छैन। यसैगरी विद्यालयका सहायक प्र लुइटेलले विद्यालयको नाममा रहेको ठेक्कामा लगाइएको जमिनबाट व्यक्तिगत तवरले रकम उठाउने गरेका छन्। उनले विद्यालयको स्वीकृति बिना नै बिल छपाई गरी जग्गा ठेक्कामा लिनेहरूसँग रकम उठाउने गरेका हुन्। यसैबीच सो विद्यालयमा 9वटा शीर्षकमा रहेको आर्थिक अनियमितता छानबिन र कारबाहीको माग गर्दै स्थानीय अभिभावकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गरेका छन्। विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनले 6 महिनाको अवधिमा विद्यालयको खातामा रहेको करिब 26 लाख रुपियाँ पूर्ण रूपले फर्जी बिल फर्पाई पेश गरी आर्थिक अनियमितता गरेको उजुरीमा उल्लेख गरिएको छ।
दर्शक महानुभावहरू, विभिन्न क्षेत्रका व्यतिथिहरू, विसंगतिहरूलाई रिपोर्ट बनाउँदै हामीले प्रस्तुत गरिरहेका छौँ। केही रिपोर्टहरूको खोजी हामी गर्दछौँ, हाम्रा देशैभरि रहेका टिभी जर्नलिस्टहरूले गर्दछन् र धेरै भने हामी तपाईँबाट अपेक्षा गर्दछौँ। हामीले अनियमिततालाई सामान्य रूपमा लियौं, घुस दिनु लिनुलाई सामान्य रूपमा लियौं भने यो समाज कहिल्यै पनि परिवर्तन हुन सक्दैन। हामीले प्रश्न गर्न डरायौं र 10 मिनट कुर्नुभन्दा 10,000 रुपियाँ खुवाउनुलाई सजिलो मान्यौं भने हामीले यो मुलुकलाई कहिले पनि परिवर्तन गर्न सक्दैनौं। सधैँभरि राजनीतिज्ञ र राजनीतिक कर्मीहरूलाई अथवा प्रशासकहरूलाई अथवा कर्मचारी तन्त्रलाई सरापेर गाली गरेर मात्रै उन्नति प्रगति अवश्य पनि हुँदैन। एक जिम्मेवार नागरिक भएका हिसाबले अन्याय नसहने बानी हामीले पार्न अत्यन्त जरुरी छ। त्यसकारणले हामी हाम्रा दर्शकहरूलाई सिकाइरहेका छौँ, तपाईँको खल्तीमा भएको स्मार्टफोन, फोन मात्र स्मार्ट नहोस्, तपाईँ पनि स्मार्ट बन्नुहोस्, त्यसलाई निकाल्नुहोस्, त्यसबाट भिडियो खिच्नुहोस्, केही चिज देख्नुभयो भने त्यसलाई क्याप्चर गर्नुहोस् र हामीलाई पठाउनुहोस्, हामी कहाँ आउनुहोस्, विभिन्न माध्यमबाट हामीलाई खोज्नुहोस्, news24nepal.com मा जानुहोस्, तपाईँले हाम्रा बारेमा थाहा पाउनुहुनेछ र हामी जसको भए पनि त्यो भिडियो त्यसलाई देखाउनेछौँ, त्यसबारे देखाउने मात्र छैनौँ, सम्बन्धित निकायलाई प्रश्न गर्नेछौँ तपाईँको तर्फबाट। त्यसकारणले दर्शकहरूलाई म अत्यन्त विनम्रतापूर्वक यो अनुरोध गर्न चाहन्छु। लगभग आजका विषयहरू सकिएका छन्, तर जाँदा जाँदा एउटा टेलिफोन लाइनमा दर्शक कोही आउनुभएको छ, उहाँको कुराकानीसँगै बिदा माग्छु। म स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुनिरहनु भएको छ मलाई?
हेलो सर, नमस्ते हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
हजुर, म ताप्लेजुङबाट हो सर।
हजुर, यहाँको शुभ नाम बताउनुहोस् न।
शुभ नाम नबताउला सर।
ए नबताउनुहोस्, हुन्छ, आफ्नो समस्या मात्र भन्नुहोला, के समस्यामा हुनुहुन्छ अथवा के गुनासो?
ए सर, यहाँ अलिकति तपाईँको 8 किलोमिटरको होइन
हजुर
100 रुपियाँ लिन्छ तपाईँको ताप्लेजुङ सदरमुकामबाट सुकेटासम्म पिच रोड नै छ।
हजुर,
अनि तपाईँको त्यहाँबाट 14-15 किलोमिटर हुन्छ होला गाउँतिरको बाटोमा 450 500 मन परे लिएर हुन्छ होइन।
कहाँ एकपटक मैले सुन्नमा मिस्टेक गरेँ, कुन ठाउँको बारेमा बताउँदै हुनुहुन्छ तपाईँ? कहाँको स्पष्ट भन्नुहोस्।
ताप्लेजुङबाट हो सर।
ताप्लेजुङको कहाँ, कुन ठाउँमा?
ताप्लेजुङ फुङलिङ सदरमुकामबाट सुकेटार एयरपोर्टसम्मको तपाईँको 100 रुपियाँ छ 8 किलोमिटरको पिच बाटोमा।
हजुर हजुर
अनि त्यहाँबाट तपाईँको गाउँतिर जाने गाडीहरूले पनि त्यस्तै 14-15 किलोमिटरको त्यस्तै 400 500 लिएर हुन्छ होइन।
हजुर,
अनि तपाईँको फिक्स प्राइस पनि छैन। अब प्रतिनिधिहरू पनि त्यसमा कोही मौन हुनुहुन्छ, अब त्यो सङ्घले नै चलिरहेछ क्या अहिलेसम्म।
भनेको लगभग कति किलोमिटरमा कति पैसा बुझाउनु पर्छ तपाईँको भनाइ अनुसार?
त्यही त, अब त्यस्तो 8 किलोमिटरको 100 रुपियाँ त कहीँ पनि छैन सर त्यस्तो, त्यो पनि पिच बाटो छ होइन।
हजुर
तपाईँको अब 50सम्म हुँदा हुन्थ्यो। अब हामीले अन्त तराईतिर चढ्दाखेरि त तपाईँको 10-15 किलोमिटर सतै 10-15 रुपियाँमा चढिन्छ होइन।
हजुर,
अनि एकदमै यो व्यवसायीहरूको सङ्घहरूकै मन पर्यो, तर अब त्यसमा प्रतिनिधिहरूले पनि केही कोअर्डिनेसन गरेर त्यसको रेटहरू मिलाउने कुरा भएको छैन सर।
भनेपछि तपाईँ सवारी चलाउँदा तिर्दै आउनुभएको छ, यस्ता जनप्रतिनिधिलाई भन्नुभयो तर उहाँहरूले केही पनि गर्नुभएको छैन अहिलेसम्म।
हजुर, केही पनि भएको छैन होइन।
हजुर,
अब सङ्घद्वारा पहिले जति रेट चलिरहेको थियो त्यो त्यति नै चलिरहेको छ क्या सर।
बाटो पिच भइसक्दाखेरि पनि
बाटो पिच नै छ, तर अब त्यही हो, गाडी मालिकहरूको सङ्घको मन परी चलिरहेको छ सर होइन।
कसले लियो, रसिद चाहिँ दिन्छन् कि दिँदैनन्?
रसिद पाइन्न सर।
रसिद पाइँदैन।
रसिद पाइँदैन, अनि पैसा लिन्छ, त्यही हो। अनि अब हामी त तिरौँला, अरू तपाईँको त्यो अब गाउँ गाउँ जाने हुन्छ मान्छेहरू होइन।
हजुर
अब कोही सहजले त्यसरी हिँड्दा त अब जति लिन पनि पायो होइन।
हजुर
तर तपाईँको अब गाउँतिरबाट आएको हुन्छ अनि दुःख हुन्छ नि त, हिँड्नलाई गाह्रो भइरहेको हुन्छ, सकिँदैन के हुन्छ।
हजुर,
अनि कोही अब त्यत्तिकै बाध्यताले पनि अलिअलि कन्सेसन पनि हुँदैन क्या सर त्यहाँ।
मतलब टिकट सिकट केही दिँदैन, पैसा लियो पठायो।
100 रुपियाँ लियो 8 किलोमिटरको। तपाईँ विचार गर्नु न, दुनियाँमा त्यस्तो काहीँ पनि छैन होला सर, त्यस्तो धेरै महँगी त।
सर्वाधिक महँगो, सर्वाधिक महँगो। म यो विषयमा हाम्रा टिभी जर्नलिस्टहरूले रिपोर्ट तयार पार्न सक्छन् कि त्यसबारेमा पनि हामी कोसिस गर्नेछौँ। यो जानकारी तपाईँले दिनुभयो, आफैले तपाईँ हाम्रो रिपोर्टरै सरी अथवा हाम्रो टिभी जर्नलिस्ट नै सरी तपाईँले यसलाई स्पष्ट पार्नुभयो यो विषयलाई। म तपाईँलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रम हेरेरै यसमा सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्ने पनि हामी चाहना राख्छौँ र तपाईँलाई फेरि पनि धन्यवाद दिँदै बिदा माग्दछु। आदरणीय दर्शक महानुभावहरू, यसका साथसाथै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। विभिन्न रिपोर्टहरू प्रस्तुत गर्ने क्रममा अर्को कार्यक्रम लिएर हामी पक्कै पनि आउनेछौँ। तबसम्मको लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा गई हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रबि लामिछानेको।